ओ हेलो, 1,74,000 एसईईका एनजी लागेका साथीहरू, तपाईँहरूलाई फेल भयो भन्दैछ होइन यो समाज? म तपाईँहरूसँग कुरा गर्न चाहन्छु जसको मार्कसिटमा आज तपाईँहरूले सोचेको जस्तो अङ्क र अक्षर दुइटै छैन। के 10 कक्षाको यो एउटा कागजको टुक्राले तपाईँको 70 वर्षको जिन्दगीको फैसला गर्न सक्छ? पहिले अलिकति हिस्ट्री पनि हेरौँ न, के थियो त भनेर। विक्रम सम्वत 1990 साल जुद्ध शमशेरको पालामा नेपालमा पहिलो पटक एसएलसी सुरु हुँदा जम्मा 34 जनाले फारम भरेका थिए, तर पास भए मात्र 19 जना। त्यस बेला पास हुनु भनेको जागिरको त ग्यारेन्टी नै थियो र समाजको त हिरो हुने। आज 93 वर्ष बितिसक्यो, जमाना कस्तो फेरिसक्यो, प्रविधि फेरियो, तर नेपालमा अझै पनि एउटा कुरा फेरिएको छैन, त्यो हो एसईईको डर। अझै पनि हामी कक्षा 10को एउटा मार्कसिटलाई फलामे ढोका भन्छौँ। तर सम्झिनुहोस् त, 1990 सालमा फेल भएका ती 15 जनाको जिन्दगी रोकिएको थियो होला त? पक्कै थिएन नि। भने आज 2083मा तपाईँको जिन्दगी कसरी रोकिन्छ? आजको नतिजामा कसैको ए प्लसको चमक होला त कसैको मार्कसिटमा एनजीको सन्नाटा पनि होला। तर याद राख्नुहोस्, मार्कसिटले तपाईँको क्वालिफिकेसन देखाउँछ, तपाईँको एबिलिटी होइन नि। फेरि यसपालि 65.98% स्टुडेन्ट्स पास भए। यसको अर्थ करिब 34% स्टुडेन्टले सोचे जस्तो नतिजा ल्याउन सकेनन्। के 1,74,000 विद्यार्थीको करियर अब सकियो त? यसमा तथ्याङ्कले के भन्छ त, त्यो पनि हेरौँ। संसारका 70 टु 80% सफल उद्यमी र सेल्फ मेड करोडपतिहरू विद्यालयमा एभरेज थिए अरे। एउटा प्रसिद्ध भनाइ पनि छ, "A students work for C and B students work for government." उच्च अङ्क ल्याउनेहरू अक्सर सेफ पाथ रोज्छन्, तर कम अङ्क ल्याउने वा फेल भएकाहरू नै संसार बदल्ने जोखिम लिएर अगाडि बढ्ने हुन्छन्। नेपालमा किन एसईई यति पहाड जत्रो लाग्छ? किनभने हाम्रो समाजले डाक्टर र इन्जिनियर बाहेक अरू करियर नै देखेन। तर सत्य यो हो कि आजको गिग इकोनोमी र डिजिटल युगमा तपाईँको जिपिए भन्दा तपाईँको स्किल्सले तपाईँलाई पैसा र प्रतिष्ठा दुइटै दिने हो। हामीलाई लाग्छ संसारभरि नै 10 कक्षाको परीक्षा यस्तो जीवन मरणको विषय होला भन्ने, तर वास्तविकता चाहिँ फरक छ है। फिनल्यान्डको कुरा गरौँ, जहाँको शिक्षा विश्वकै उत्कृष्ट मानिन्छ। त्यहाँ 18 वर्ष नपुग्दासम्म कुनै पनि ठुलो बोर्ड परीक्षा नै हुँदैन। त्यस्तै अमेरिका र क्यानाडाको हेर्दा पनि त्यहाँ 10 कक्षाको रिजल्टले कसैको भविष्य फैसला गर्दैन। त्यहाँ विद्यार्थीको 4 वर्षको समग्र स्कुल जिपिए हेरिन्छ। नेपालमा मात्र यसलाई किन यति धेरै प्राथमिकता दिइन्छ त? किनभने हाम्रोमा यस्तो एउटा सामाजिक उत्सव मनाइन्छ र प्रतिष्ठाको लडाइँको रूपबाट लिइन्छ यसलाई। छिमेकीको छोराको भन्दा त 0.1 अङ्क कम आउँदा घरमा महाभारत नै हुन्छ। एसईईमा पास हुनुभयो, बधाई छ तपाईँलाई, एउटा खुड्किलो हो, अगाडि बढ्नुभयो। एसईईमा एनजी आयो वा अङ्क कम आयो, झन् ठुलो बधाई छ तपाईँलाई, किनभने अब तपाईँसँग गुमाउनु छैन, तर प्रमाणित गर्ने पुरा संसार बाँकी छ। याद राख्नुहोस्, जिन्दगी एउटा म्याराथन हो, 100 मिटरको दौड होइन। 10 कक्षामा लड्दैमा कोही हारिरहँदैन, जो उठेर फेरि दौडन्छ, इतिहास लेख्ने जो उसले हो। भोलिको बिहानी तपाईँको हो। आजको नतिजालाई शिरमा होइन, खुट्टाको जुत्तामा राख्नुहोस् र अगाडि बढ्नुहोस्। र केही भन्नु छ, तलको कमेन्ट बक्समा राख्नुहोला। अनि यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनु होला। जसले भर्खरै एसईई दिनुभएको छ, सोचे जस्तो नतिजा आएको छैन, उहाँहरूको लागि त विशेष विशेष गरेर सेयर गरिदिनु होला। अनि कथा टुडेलाई फलो गर्नुभएको छैन भने फलो गरेर पनि जोडिनु होला है त। नमस्ते।